मासु, ए मासु खान्छ खाँदैन, मासु खान्छ खाँदैन। ए okay, good morning Gorkha, good morning everyone. म ट्याक्क दिनको यो गोर्खाको बसाइको चौथो दिनमा छु। सबैलाई गुड मर्निङ। पारिलो घाम लागिरहेको अवस्था छ। यो पारिलो घाम सँगसँगै म चाहिँ यो ट्याक्क जहाँ फुटबल भइरहेछ फुटबलको ग्राउन्डको छेउमा आएको छु। र यहाँ के विशेषता छ भने अब तपाईँहरूलाई एकदमै रमाइलो के फुटबल पनि भइरहेछ, तर यहाँ कस्तो इन्भाइरोमेन्ट भइरहेछ भने यहाँ खाना पकाउने देखेर हरेक त्यो बिहेमा भोज भतेर खान्छौँ नि हामीले, हो त्यस्तै टाइपको भइरहेछ। अब यहाँ भात पकाउने कार्य सुरु भइसक्यो। भात तरकारी लगातार कति दिन भयो? आज 3 दिन है, आज 4 दिन। 4 दिनदेखि उहाँहरू निरन्तर रूपमा खाना पकाइरहनु भएको छ। विशेष गरेर बच्चाहरूलाई ट्याक्क मिठो मिठो भात पकाएर खुवाइरहनु भएको छ। यो भनेपछि त 10 वर्ष यता त तपाईँहरूले गरिरह होला, तपाईँहरू नै हो? ए 10 वर्षदेखि नै अङ्कल? 10 वर्षदेखि उहाँले चाहिँ उहाँहरू मिलेर चाहिँ भाइहरू अब यो जस यो ओसेन the ocean cup हुने बित्तिकै उहाँहरूले चाहिँ पकाएर खुवाउनु हुँदो रहेछ। टक्क सबै बन्दैछ, व्यवस्था हुँदैछ खानाको। यहाँ पनि ट्याक्क हो नि, टक्क स्कुलको यो बेन्चमा खाना पकाउने कार्यक्रम हुन्छ मजाले। सो अब चाहिँ म जाँदैछु फुटबल चौरतिर। फुटबल चौरमा चाहिँ आजदेखि चाहिँ नकआउट टुर्नामेन्ट सुरु भइसकेको भन्ने कुरा मैले चाल पाइसकेको छु। अब म जे होस् आज चाहिँ अलिकति सबै भाइहरूसँग खेलाडीहरूसँग केही भोला पछाडि पनि पक्कै पनि गर्नेछु आज। ल गाइजहरू, मैले ठ्याक्कै यहाँ क्वार्टर फाइनल खेल भइरहेछ, कटारी भर्सेस चितवनको पटियानी आपसी। यहाँ मेरो अगाडि प्यारो दाई, सबैको प्रिय दाई मनोज।
होइन, त्यस्तो त फेरि काट त।
के को काट्ने हो र? जतिखेर काट भनेर के काटिदिने हो र? यता खाँदै हुनुहुन्छ चिया, म देख्छु। युवास दाई, दाई दाई हेलो, गुड मर्निङ।
नदेखाउ न। ऊ त्यहाँ गोल हुन लागिसक्यो।
दाई हिजो कहाँ जानुभएको थियो? गायब हुनुभयो त, कहाँ जानुभयो?
म हिजो पूजा थियो, गाउँमा थिएँ।
हजुर ओके गाइजहरू, भर्खर मैले चाहिँ खाना खाएर सकेँ र यहाँ भने केटाहरूले मजाले यो सिमराको केटाहरूले खाना खाँदैछ। तिमीहरूलाई कस्तो लागिरहेछ यो खाना? यस्तो के तिमीहरू यसरी बसेर पहिला पहिला खान्थे खाँदैन? मतलब म्यानेजर होइन प्लेयरहरूले बोल्नु पर्यो।
हजुर।
तिमीहरूले यसरी के मेसमा जसरी यो पार्टी त्यो हुन्छ नि, यो बिहे वर्तमान जस्तो लागेको छैन, हेर्नु नि त्यहाँ पकाइरह यहाँ।
लागेछ, मिठो पनि लागेछ।
मिठो त बिहे वर्तमानको त मिठै लाग्दैन मलाई।
हो यहाँको चाहिँ मिठो छ, बवाल छ होइन?
यहाँको त बबाल छ।
मासु जस्तो भए पनि मिठो हुन्छ उसलाई त।
मासु चाहिँ अलिक थोरै हालिदिँदो रहेछ,
मासु त अनि थप्न जाने नि त फेरि।
लुकेश दाई, लुकेश दाई, लुकेश दाई,
दिनु पर्यो नि।
आम्बो
म्यानेजरको नाम सर, उ त्यो हामीले बोलाउने नाम चालिसे, अर्को पुष्कर चालिसे।
हजुर, ए ल
ओए चाइनिजको भाइ
ल 40 पो हो।
40 क्याप्टेनको भाइ एकदम मिठो छ।
यिनी खेल्दा खेल्दा है धेरै गोल हान्थ्यो होला, निकालिदिएको है।
भोलि खुट्टा काटेर आउँछ, धेरै अग्लो भयो, अर्को वर्ष खुट्टा काटेर
दाइ पनि ल्याममा हान्न लगाइरहनुपर्छ, केटाहरू पनि खाँदैछ। ल जस ओ यो सबसे सानो स्ट्राइकर बाबा।
आफै लड्छ भन्नु न।
गोल चाहिँ हानेको हानेन
खाना त हान्यो, अलिक खुट्टा टुक्यो, मैले गोल हान्यो।
अहिलेसम्म, हाने खाएको छैन यो टुर्नामेन्टमा। एक गोल हाने छ।
एक गोल हान्यो, तैँले दिएको भए
अब खेल बच्चाहरूको अब हाम्रो यो हामीले कन्टिन्यू गरेको पनि धेरै वर्ष भयो है। बच्चाहरूको अब खेलले गर्दाखेरि चाहिँ तपाईँको फिजिकल फिटनेसदेखि लिएर गएर तपाईँको अब मेन्टल कुराहरूमा पनि धेरैमा तपाईँको राम्रो मोटिभेसन भइरहेको हुन्छ। त्यसैले नै हामीले चाहिँ यसलाई अब हरेक सकि नसकी होइन, अब गाह्रो साह्रो जस्तो भए पनि हामीले अब हरेक वर्ष तपाईँको कार्यक्रम चाहिँ गरिरहेका छौँ अनि पनि गराउनेछौँ।
त्यही त यसरी कार्यक्रम मात्रै भइरहेछ। अनि योबाट रिजल्ट्स त के हुन्छ त? यो छाँदिँदै जाँदा फाइनलसम्म गइरहँदा त प्लेयरहरू कति एक्सपोज भइरहेको हुन्छ, राम्रो राम्रो प्लेयरहरू त एक्सपोज भइरहेछ। अनि ड्यान आफ्टर यो प्रतियोगिता पछिको त ड्यान आफ्टर चाहिँ त्यो ट्यालेन्टेड फुटबल प्लेयरहरूलाई चाहिँ कहाँ सम्बन्धित निकायमा लाने या के यहाँबाट सेलेक्सन भएर जाने त्यस्तो सिस्टम छ कि छैन?
छ, हाम्रो तपाईँको सिलेक्सनै भइरहेको हुन्छ। यहीँ पनि अब यही गेम अन्डर 13को लागि पनि हाम्रो अब त्यही त। अब यसको अब अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ अब यही नै भइरहेको छ होइन। अब बिस्तारै अब योभन्दा अगाडि अगाडि पनि हामी लैजाने प्रयास गर्नेछौँ भन्ने।
ओके दाइ, एकदमै एकदमै रमाइलो इन्भाइरोमेन्ट र एकदम रमाइलो गेमहरू पनि यहाँ पस्किरहेको छ भाइहरूले। जस उत्कृष्ट फुटबल भइरहेको छ। फुटबलको विषयमा कुरो गर्नुपर्दा चाहिँ one of the best football is going on र भाइहरूले आफ्नो फुटबलको डिस्प्ले गरिरहेको छ। ओके, सबै यहाँ अधिकांश पटियानी एफसीका दाजुहरू यो म्याचलाई अवलोकन गर्दै हुनुहुन्छ। अहिलेको कन्डिसनमा चाहिँ के वान गोलले डाउन भएको जस्तो लाग्यो हो कि कस्तो के हो? कन्डिसन त्यस्तै त्यस्तै अवस्था आएको जस्तो लाग्यो। म पनि भर्खर आएको छु तर लगातार 2 गोल खाएको जस्तो अनुभव गरेँ। Just good morning. So environment राम्रो बनिरहेको छ। आजदेखि क्वार्टर फाइनल खेल पनि सुरु भइसकेको छ। जस्ट ओभरअल एउटा कम्प्लिट प्याकेजको रूपमा चाहिँ यो फुटबल टुर्नामेन्टको खेल सञ्चालनमा आइरहेको छ। पटियानी भर्सेस कटारीको खेल। यो कमब्याक पछिको माहौल, यहाँ प्यारेन्ट्सहरू पनि एकदम खुसी हुनुभयो। यो माहौल गोइङ अन कस्तो लागिरहेछ त? बवाल। ल यहाँ भर्खर अर्पणका बा हुनुहुन्छ, यहाँ भर्खर छोरोले गोल हान्नुभयो के अरे, कतिको के कस्तो लागिरहेछ त?
एकदम बबाल लाग्यो बाबुले राम्रो खेलेका छन् टिमहरूले, एजिएल टिमले।
के सेमी फाइनलमा जाने चान्सेस?
एकदम 100% गइन्छ नि।
कोदो पावर 24 our.
रोडमा।
ल अब टी सर्ट पनि आइपुग्यो। टी सर्टलाई गेमको इन्टेन्स माहौल छ। यो सेकेन्ड हाफ दुई टिमले सायद पहिलो हाफमा चाहिँ पटियानीले गोल हानेको थियो, त्यसपछि लगातार 2 गोलको हान्दै लिड पनि गरेको थियो कटारीले। कटारीको नि सबै प्लेयरहरू चेन्ज भएको रहेछ अधिकांश, नोबडी कुनै पनि प्लेयर मैले खासै त्यो सिनियर प्लेयर चाहिँ देखिनँ। त्यही भएर नि उत्कृष्ट फुटबल भइरहेछ। अर्को पास, त्यो सुट र गोल! विनायक कार्कीले गोल गर्न सफल भएका छन्। फेरि पनि यो खेलमा लिड विनायक कार्की।
ल ल ल चान्सेस छ।
सुशान्त, खेल समाप्त। 4-2, 2 गोलको डिफरेन्सेस। अब लगभग यो खेल कटारीको पक्षमा। यो त्यस फेरि नै अर्को पनि खायो अगाडि रेफ्री हो तपाईँ, क्रिकेट होइन यो। ल रिजन, राम्रो खेल भाइ। तिमीहरू कटारीको फ्यान अनि 10 नम्बर र 11 नम्बर मन परेको मरेन अपोनेन्टको?
हामीलाई भन्नुमा हामी त कटारीकै प्लेयर हो, हामी
होइन, मैले अपोनेन्टको भनेको,
राम्रो छ एकदम,
सानो फुच्चिएको।
ठिक छ सबै।
एकदमै इन्टेन्स म्याच भइरहेछ, इन्टेन्स म्याच। यो सँगसँगै फुल टाइम समाप्त भएको छ। निकै नै त्यो स्याड सिचुएसन क्रिएट भएको छ। दो यो गेम वाज भेरी आगो fire, but at the end of the day पटियानीले गोर्खाको यात्रा यहीँ अन्त्य गरेको छ। एनिवे केटाहरूले दामी खेलेको हो दाइ, खत्रै खत्रै। ल आफ्नो छोराहरूलाई एकदमै प्राउड मान्नुपर्छ। अब बाहरू दाईहरू सबै, you guys have to be.
ओ भान्जीहरू। Okay, overall game was impactful, प्याक्टफुल थियो, प्याक्ट पटेकादार थियो। ल विनायक, ओ ओके, ल अब को को मन पर्यो सर, को को मन पर्यो अपोनेन्ट?
2 गोल 1।
समर्पण। ओहो, प्रशिषले गोल हानेको छ, यो त कमब्याक फेरि। ओ अझै हार मानेको छैन है दाइ, हार मानेको छैन अझै पनि। अङ्कल हार माने होइन है। अब यो टाइम कतिको छ भन्ने कुरा अब do or die situation रहेको छ। ल अलि मोटिभेट गर्नु ल सबले चिच्याएर। बाई। ल पटियानी एफसीको यात्रा यहीँ सकिएको छ।
Thank you.
तर कस्तो लाग्यो तपाईँहरूलाई ओभरअल यो टुर्नामेन्टको त?
ठिक छ, आजको अब भाइहरूले अब सोच्यो भन्दा अलिकति एक्स्ट्रा खेल्यो होइन, ठिक छ, ठिक छ।
हजुर,
अब लो लेभलको अब
तपाईँले सोच्नु भएको थियो क्वार्टर फाइनलसम्म यो तपाईँहरूको टिम जान्छ भनेर सोच्नु भएको थियो?
एक्सपेक्टेसन भन्दा पनि अब भाइहरूको गेम अब डे बाई डे चेन्ज हुँदै गर्दाखेरि चाहिँ अलिकति सोचेको थिएँ।
सो यहाँको इन्भाइरोमेन्ट चाहिँ तपाईँलाई ओभरअल कस्तो लाग्यो? यो यहाँ माहौल, व्यवस्थापन यताउता?
ठिक छ, आयोजक टिमलाई धेरै धेरै धन्यवाद होइन।
हजुर,
अब टिम अब यसरी अर्गनाइज गर्न अलिकति अप्ठ्यारै गाह्रै पर्छ, सबैलाई त थाहा भएको कुरो हो, हामीले पनि भोगेर आइरहेको हो।
सानो सानो बस।
ठिक छ, आयोजकको ऊबाट ठिक छ, सबै कुरा राम्रै छ।
यहाँबाट के लिएर जाँदै हुनुहुन्छ त? मतलब माया सम्झना के यो ओभरअल टुर्नामेन्टको सम्झना चाहिँ के लिएर?
अब हरेक अब पहिलो अभ्यास थियो हाम्रो यो अन्डर 13को।
हजुर हजुर,
अब हरेक कुराहरूको अब मिस्टेक, अब गरेको राम्रो कुराहरू हरेक कुराहरूलाई सम्झाउँदै अब नेक्स्ट टाइम अझै प्रिपेयर भएर अझै आउने।
ओके, धन्यवाद। एकदमै उत्कृष्ट फुटबल टुर्नामेन्ट खेलेर जहाँसम्म लाग्छ अन्त्य भएको छ यात्रा पटियानी एफसीको। दो उहाँहरूले इम्प्रेसिभ गेम खेल्नु भएको थियो ओभरअल टुर्नामेन्टभरि नै। क्याप्टेन पनि यहाँ मेरो छेउमा छ। क्याप्टेन बोल्छ बोल्छ, आऊ आऊ। कस्तो भयो त ओभरअलको गेम तिम्रो बाबु?
आजको गेमहरू सबै राम्रो भएको थियो। अब हामीले अझै हल्का जित्यो भनेर खेलिसकेको थियौँ, अनि हल्का एउटा सुसाइड गोल पनि छिर्यो, अनि वहाँबाट सर्ट हानेको थियो, मैले बाहिर गएर सोचेको बल पनि छिराइदियो। अब अझै राम्रो गरेर अब अर्कोचोटि फेरि आउँछौँ, अर्कोचोटि जित्ने।
सो यहाँबाट के लिएर जाँदैछौ त? कस्तो कस्तो अनुभव बटुलेर जाँदैछौ, कस्तो लाग्यो? मतलब यो तिमीहरूले त ठुल्ठुलो यस नाम चलेको क्लबहरूसँग खेल्न पायो अपोनेन्टको एगेन्स्टमा,
यहाँबाट हामीले सबै प्लेयरहरू हामीसँग अझै हामीलाई यति मिहिनेत गरेर हुन्न, अझै हार्डवर्क गर्नुपर्छ। यस्तो प्लेयरहरू पनि छन्, अब हामीभन्दा धेरै राम्रो खेल्छ यिनीहरू पनि, 3 स्टार त्यस्तो त्यस्तो टिमहरू आइरह। अब दाईहरू कोचहरूले पनि हामीलाई यहाँ नाम चिनाउनलाई लिएर आउनुभएको हो। अब यहाँ त्यही हो, अब हामी अर्कोचोटि राम्रोसँग खेलेर आउँछौँ।
कस्तो लाग्यो पटियानीको नाम यहाँ यो गोर्खाको यो टफमा जेस भएन जय जय बनाएरै फर्किँदैछौँ होइन? ल
अब हामीले सक्दो प्रयास गरेको, अब अर्कोचोटि झनै प्रयास गरेर जित्ने गरी आउँछौँ।
ल ल, अल the best. यो क्याप्टेनले बाबाले गेम खेल्नु भएको थियो। ल बाबाई, ल दाइलाई पनि ल बिदा।
कति गोल हान्नुभयो?
यो ओभरअल टुर्नामेन्टमा चाहिँ कति गोल हान्यो जस्तो लाग्यो तिमीलाई?
9 गोल भयो।
9 गोल हान्यो है। जस्तो स्ट्राइकिङ पावर एकदमै उत्कृष्ट भएको भाइ। जस अब आउने दिनहरूमा पनि बबाल खेल्नुपर्छ है, बबाल बबाल। ल ल, Bye bye bye.
by.
Okay, finally अर्को क्वार्टर फाइनल पनि सुरु भइसकेको छ। यो दोस्रो क्वार्टर फाइनल। आज हामी चौथो दिनमा छौँ र पहिलो म्याच चाहिँ जितिसकेको छ। विशेष गरेर कटारी एफसी तेस्रो सेमी फाइनलिस्ट टिम बनिसकेको छ। यो अन्तिम क्वार्टर फाइनल खेल। यस पश्चात पनि कस्तो खालको यो टुर्नामेन्ट छ भने त्यो हारेको टिमको पनि हारेको हारेको मात्रै क्याटेगोरीको बिचमा पनि खेलहरू भइरहेको छ क्या। सो यसले चाहिँ के दर्शाउँछ भने अभियसली प्लेयरहरूले एउटा खेल्ने चान्स, त्यो हारेको हारेको मध्ये पनि ट्रफी जित्ने एउटा चाहिँ प्लेटफर्म क्रिएट गरिदिरहेको छ। यो फर्मेटको खेल सुरुमा चाहिँ अलिकति कन्जेस्टेड लागिरहेको थियो, पछि खेल हुँदै गर्दा चाहिँ यो नियमहरू अनि यो फर्मेटहरू, यो टेबलहरू चाहिँ छुट्टै किसिमको एप्लाई भएको रहेछ। त्यो चाहिँ बुझ्ने मौका बल्ल पाइयो। 3 स्टारका प्लेयरहरू एकदमै उत्कृष्ट फुटबल डिस्प्ले गरिरहेको छ यो टुर्नामेन्टभरि नै। र हिजो चाहिँ सरप्राइज प्याकेज थियो क्या यो हिल्ली गोर्खा फिल्डर्सले चाहिँ सरप्राइजिङ विन भन्नु हो कि जस प्रेसराइज एकदमै डोमिनेट गरेको थियो। गोल गर्न सफल, पहिलो गोल क्याप्टेनले पहिलो गोल। मन्जिल अभिषेक, यिनीहरू दाजुभाइहरू त
अँ,
सुवर्ण र अभिषेक
11 र 10 होइन?
जान्छ क्या। यस they बोथ.
दाजुभाइ हो
15-16 वर्षहरू। 11 र 10।
मैले त्यसै भनिदिएको के 11 वर्षको हो त्यो, 11 जर्सी नम्बर लगाइरहेको छ, 11 हो।
सर पनि यार अति जसले 6 लाग्यो त 6 वर्ष भयो नि।
हो के हो, कसले
ऊ त्यो 6 नम्बर, त्यसो त्यो त 6 वर्ष।
6 वर्ष हो, 6 वर्षकै फुच्चेले खेल्दा हो।
तपाईँ पनि?
त तिमी कतिको खेल्छौ रे, कति नम्बरको?
म 9।
9 नम्बर लगाएको, 9 वर्ष हो।
9 नम्बर बसे, 9 नम्बर लगाएर डिफेन्स बसिरहेछ,
स्ट्राइकर पो हुनुपर्ने हो त।
तर ट्रायल लिनु पर्ने।
ओ पोस्टमा लाग्दै फर्किएको छ सेकेन्ड बारमा, सेकेन्ड पोस्ट। सो हिजो सेकेन्ड लास्ट गेम पनि उत्कृष्ट थियो, दुई टिम बिच बबालै फुटबल भएको थियो। त्यसमा चाहिँ चान्समा लाग्छ 3-0ले चाहिँ त्यो खेल जित्न सफल भएको थियो हिल्ली गोर्खाले। सम्राज मन्जिल मार्क गर्दैछन्। प्रवासको एक्सप्रेसन। दोस्रो क्वार्टर फाइनल खेल यो पनि ट्राई थियो। त्यसपछि सन्दीप थिए, अङ्कित, शीतलबाट पनि बल खोसिएको छ। अभिषेक लेफ्ट फ्ल्याङ्कबाट बल खोज्न सफल। शीतल, नटमेक, यो त नटमेक थियो। त्यसपछि पास रिलिजको लागि थियो सुवर्ण मन्जिल बिट गर्न सफल, क्रसको लागि थियो। अझै पनि सुवर्ण अवसर नै पाएको, सुवर्ण अवसर मिस भएको छ सुवर्णको। पेनाल्टी प्राप्त।
है त ल है त।
ओके, पेनाल्टी प्राप्त। यो कमब्याक गर्ने अवसर हुन सक्छ। जसम्म लाग्छ सन्दीपले प्रहार गर्दैछन् यो पेनाल्टी र यो गोल सँगसँगै कमब्याक गरेको छ 1-1 बराबरीमा यो खेल। हिजो जुन किसिमको पर्फर्मेन्स भएको थियो दुवै टिमबाट, हिजो चाहिँ हाबी बनेको थियो हिल्ली फिल्डर्स। आजको खेलमा चाहिँ कमब्याक गरिसकेको छ दुवै टिम 1-1। I know हाबी भनेको के हो,
जीवन हो जीवन।
हाम्रो पास टिप्सनबाट पनि थियो तर मन्जिलले बल खोसेको छ। मन्जिल पुस्तम मिसपास, सन्दीपले क्लियर। ल पुस्तम भाइ बल लिन जाऊ। फेरि 2-1 अवस्था। राम्रो एसिस्ट दिएपछि सुवर्णको एक्सप्रेसनै अर्कै छ। ओके सम्पूर्ण दाइ एकछिन बोल्ने है, बोल्ने नि झाप्छु बाबा। म्याच पनि सम्पूर्णमा फेरि पनि नमस्कार। आज हामी चौथो दिनमा रहिरहेका छौँ र चौथो दिनको इन्भाइरोमेन्टको कुरा गर्नुपर्दा आजदेखि क्वार्टर फाइनल खेल पनि बटाबट भइरहेको छ। पहिलो क्वार्टर फाइनल खेल पनि सकिसकेको छ। यो चाहिँ दोस्रो क्वार्टर फाइनल खेल भइरहेको छ। एकदमै कम्पिटेटिभ आयोजक विशेष गरेर हिली फिल्डर्स गोर्खा भर्सेस थ्री स्टारको म्याच पनि भइरहेछ। र म दाईसँग अब अमित दाईसँग के भोला पछाडि गर्न चाहन्छु। दाई नमस्कार फेरि पनि।
नमस्ते।
दाई, अनि कस्तो भइरहेको छ त यो ओभरअल चौथो दिनमा हामी छौँ है, चौथो दिनको यो टुर्नामेन्ट दसौँ ओसेन कप कस्तो भइरहेको छ?
हजुर, समग्रमा हामीले जस्तो एउटा जुन परिकल्पना, एउटा जुन सोचको साथ यो प्रतियोगितालाई अगाडि बढाउने भनेर सुरु गरेका थियौँ, त्यही रूपमा नै अगाडि बढेको महसुस गरेका छौँ। र केही खेलाडीको उमेर सम्बन्धमा, खेलाडीको दर्ता सम्बन्धमा केही कन्फ्युजनहरू सहभागी टिमबाट चाहिँ केही एउटा छलकपटको कुराहरू आए, त्यसलाई चाहिँ हामीले सच्याएर अगाडि बढाउने प्रयास गरेर आज हामी चौथो दिनसम्म आइरहेका छौँ।
भनेपछि जति प्रतियोगिता लम्किँदै गयो त्यो फेयर प्लेयरहरूले मात्रै चान्स पाउँदै गयो भनौँ न बिस्तारै।
हजुर, त्यो प्लेयरहरूलाई चाहिँ हामीले जन्मदर्ताको आधारमा, उनीहरूको स्कुलको सर्टिफिकेटको आधारमा पहिला इन्भाइट गरेको थियौँ, तर त्यसमा पनि केही सहभागी टिमहरूबाट चाहिँ त्यो नियमको केही बुझाइमा कमी र केही चाहिँ एउटा छलकपट गर्ने तरिकाले आइसकेपछि हामीले खेल खेलाउँदै जाने क्रममा त्यसलाई पनि हामी ठुलो खेलाडीहरूलाई निकाल्दै अहिले चाहिँ हामी एउटा जेन्युन प्लेयरहरूलाई मात्रै फिल्डमा एउटा खेलाइरहेका छौँ अवस्थामा छौँ।
ओके, टुर्नामेन्ट चलिरहेको छ र यो टुर्नामेन्टबाट पनि पक्कै पनि यो उत्कृष्ट खेलाडीहरू तपाईँहरूले पनि याद गर्दै हुनुहुन्छ होला, नोटिस गर्दै हुनुहुन्छ होला। अनि यस प्रतियोगिता सकिसकेपछिको अन्त हुन्छ नि आफ्टर that हुन्छ नि त्यही 11-12वटा क्लबले पार्टिसिपेट गर्यो, then after what is यो हुन्छ नि यो राम्रो प्लेयरहरूलाई चाहिँ थप माथि लाने एउटा प्लेटफर्म के कस्तो के प्रावधान छ कि छैन, या यही प्रतियोगिता मात्रै हुने then after सकियो कस्तो टाइपको?
यो चाहिँ एकदमै सही सवाल उठाउनु भयो। यो चाहिँ हामीले चाहिँ अहिलेसम्म यो उमेरसम्मको अन्डर 13को चाहिँ कुनै पनि प्रतियोगिताको अवस्था नहुने अवस्थामा चाहिँ खेलाडीहरूलाई एउटा प्लेटफर्म दिने उद्देश्यले चाहिँ यो गरेका छौँ। र यो पछि क्लबको चाहिँ छुट्टै सबै क्लबलाई समेट्ने एउटा छुट्टै कुनै प्रोग्राम हामीले त्यसरी त बनाएका छैनौँ, तर खेलाडीहरूलाई चाहिँ एउटा यसले एउटा स्टेजमा दिइसकेपछि, एउटा प्रतिभा देखिसकेपछि सम्बन्धित क्लबहरूले पनि त्यो खेलाडीलाई ग्रुम गर्दै अगाडि माथिसम्म लैजाने पाथवेमा चाहिँ लैजानु हुन्छ भन्ने।
भनेपछि यो प्लेटफर्मबाट चाहिँ जस खेलाडीको एक्सपोज मात्रै हुने र भनौँ एक्सपोजर पाउने एउटा चाहिँ माध्यम बन्यो भयो।
हामीसँग आउनुभयो जस्तो ए डिभिजन, बी डिभिजन क्लबहरू पनि हुनुहुन्छ अनि मोफसलको क्लबहरू पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ सिनियर टिमहरू भइरहेको अवस्थामा जुनियर टिमहरू जुन छैन त्यसलाई परिपूर्ति गर्न चाहिँ यो प्रतियोगिताको माध्यमबाट उपलब्ध भएका खेलाडीहरू चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गर्दै लैजान्छन् जान्छन् भन्ने चाहिँ हाम्रो विश्वास छ।
अनि कतिको टफ हुँदो रहेछ कि यत्रो बच्चाहरू हुन्छ नि अब विभिन्न ठाउँबाट आइरहँदा यहाँको क्लाइमेटसँग नि एडजस्ट गर्न कति गाह्रो भयो होला, र तपाईँहरूलाई पनि यो बच्चाहरूको टुर्नामेन्ट गराउन चाहिँ कतिको डिफिकल्ट रहेछ के? हुन त सबै कुराहरू सबै कार्यहरू डिफिकल्ट नै हुन्छ, तर बच्चाको प्रोग्राम गर्न चाहिँ कतिको टफ हुँदो रहेछ के? दसौँ संस्करणमा आउनु भएको छ तपाईँहरू त।
यो चाहिँ अब बच्चाहरूसँग चाहिँ अलिक धेरै कुराहरूको चाहिँ हामीले ख्याल गर्नुपर्ने, उनीहरूको अब मौसमको स्वास्थ्यको कुरा मेन त पहिला त फिजिकल, उनीहरूको फिजिकलको कुरा भयो, धेरै कुराहरूमा ध्यान गर्न हामीले चाहिँ ध्यान दिनुपर्ने। त्यसपछि मौसमको कुराहरूमा अनि उनीहरूलाई लाने ल्याउने कुराहरूमा, उनीहरूको जुन सेफ्टीको कुराहरूमा, सेफ गार्डिङको कुराहरूमा, त्यो सबै कुरामा चाहिँ ध्यान पुऱ्याउनु पर्ने। एउटा सिनियर टुर्नामेन्टको अर्गनाइजेसनभन्दा बच्चाहरूको टुर्नामेन्ट गर्दा चाहिँ अलिक धेरै डिफिकल्टिजहरू चाहिँ हुने महसुस गरेको छ हामीले।
अरू भन्छ नि अरू अब अरू अरू ठाउँमा यस्तो प्रतियोगिता आयोजना गर्नुपर्छ भने चाहिँ तपाईँहरूबाट सिक्नु पर्यो।
हजुर, हामी चाहिँ अब यो प्रतियोगिता चाहिँ हामीले एउटा यो सुरु गरिरहेछौँ भने त्यसलाई चाहिँ एउटा उदाहरणको रूपमा लिएर अन्य ठाउँमा पनि यस्तो प्रतियोगिताहरू सञ्चालन भयो, त्यसै भए चाहिँ यस्ता प्रकारका प्रतियोगिताहरू चाहिँ आयोजना गर्न सकियो भने चाहिँ यसले पक्कै पनि नेपाली फुटबललाई देशको फुटबलमा भविष्यको लागि चाहिँ फाइदा गर्नेछ भन्ने चाहिँ हामीले लिएका छौँ।
अनि मैले त्यहाँ भते जस्तो लागिरहेको थियो, बिहे भोज पनि जस्तो टाइपको यो खेलाडीहरूलाई खानाको कुरामा चाहिँ जस कस्तो खालको चाहिँ भइरहेको?
यो चाहिँ हामीले चाहिँ जस्तो हामीसँग आउने टिमहरूलाई चाहिँ हामीले एउटा सेयरिङको रूपमा हामीले पनि उहाँहरूलाई एउटा केही सत्कार गर्ने रूपमा चाहिँ गर्छौँ। र यो चाहिँ अब टिमहरू डिफ्रेन्ट ठाउँबाट आउनुहुन्छ, सबै ठाउँको मान्छेलाई चाहिँ एकै ठाउँमा राखेर एउटा सामूहिकतामा बच्चाहरूलाई चाहिँ त्यो एउटा सामूहिकताको कल्चर पनि दिने, एउटा बाहिर खाने एक्सपिरियन्स त्यो कुराहरू पनि दिउँ भनेर हामीले चाहिँ सबैलाई एउटा ठाउँमा एउटा मेस जस्तो बनाएर एउटा भनौँ न एउटा भतेरको रूपमा त्यसरी चाहिँ हामीले त्यो प्रयास गरेका हौँ। किनभने यो एक्सपिरियन्स चाहिँ बच्चाहरूले अहिलेसम्म नपाइरहेको नै हुन्छ, कतिजनालाई चाहिँ नयाँ हुन्छ।
अभियसली यो सहरमा बस्नेहरूले त।
हातले भात मुछेर खानेकुराहरू पनि कति बच्चाहरूलाई चाहिँ नयाँ हुने चाहिँ हामीले यहीँ आएपछि थाहा पायौँ, त्यो गऱ्यौँ। त्यो हिसाबले पनि त्यसले चाहिँ एउटा एक आपसमा अन्तर्घुलनलाई अझै बढी बढाउँछ, सौहार्दतालाई अझै बढाउँछ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यसरी यो खाना खाने चाहिँ त्यसरी व्यवस्था गरेका हौँ।
अनि दाइ भोलि फाइनल होइन?
हजुर,
भोलि सबै फाइनल मात्रै हुन्छ कि कस्तो के?
भोलि चाहिँ हाम्रो महिलातर्फ र पुरुषतर्फको फाइनल खेलहरू मात्रै सञ्चालन हुन्छ भोलि, अरू सम्पूर्ण सेमी फाइनलसम्मको खेलहरू आजै सम्पन्न हुन्छ।
यहाँ कति भनेपछि आजै सकेर। अनि यहाँको ओके दल भन्ज्याङ र यो अब भनौँ न गोर्खाका बासिन्दाहरूलाई चाहिँ अब भोलि जस यहाँ आउनको लागि चाहिँ केही सन्देश?
हामीले चाहिँ यो बच्चाहरूको प्रतियोगिता चाहिँ आयोजना गरिरहेको छौँ। तपाईँहरू चाहिँ आएर यो प्रतियोगितालाई चाहिँ यहीँ स्थलमै, खेल स्थलमै आएर हेरेर यसको चाहिँ मजा लिइदिनु हुन र यसलाई एउटा अनुभव अझै बेटर बनाइदिनु हुनको लागि चाहिँ हामी अनुरोध गर्दछौँ।
ओके, धन्यवाद दाइ तपाईँको टाइमको लागि र एकदमै उत्कृष्ट यो प्लेटफर्म क्रिएट गरिदिनु भएको छ यो आयोजक तर्फबाट Ocean Cup.
हजुर, धन्यवाद।
Obviously that's the huge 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 plus point for every individual and every football team. राम्रो माहौल बनेको छ।
अब एकछिनमा म त्यो खाना खाएको ठाउँमा पनि अहिले देखाउँछु प्लेयरहरूको चाहिँ। सो भर्खरै म्याच सकिसकेको छ र 3 स्टार टिम सेमी फाइनलमा गइसकेको छ। 3 स्टारको कोच यहाँ देख्न सक्छु। दाइ, कस्तो रहेछ ओभरअल गेम?
जस्तो ओभरअल ठिकै जस्तो एक्सपेक्टेसन भन्दा अलिकति प्रेसर लिएर खेले जस्तो लाग्यो। हुन त अब यङ
हुन त क्वार्टर फाइनल खेल भने चाहिँ अभियसली नकआउट टुर्नामेन्ट, अब नकआउट फेजमा गयो नि त, अब अभियसली अब त्यो माथि होम टिमसँग खेल्दै थियो होइन।
हजुर प्रेसर त हुन्छ।
र विशेष गरेर यहाँको तपाईँहरूको भाइहरू चाहिँ यहाँ यो इन्भाइरोमेन्टसँग कतिको एडजस्ट भयो कि भएन?
भयो, किनकि तिन चारजना चाहिँ लास्ट इयर पनि आएको थियो, त्यसले गर्दा उनीहरू एक दुईजनासँग चाहिँ अलिकति कहिलेकाहीँ मौसमले च्यालेन्ज गरे जस्तो लाग्छ, कहिलेकाहीँ टायर्डनेसले गर्दा पनि भन्ने कुरा गर्थ्यो।
हजुर, पानी पर्दैन कहिले, घाम।
तर
त्यो त कति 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 म्याचमा चाहिँ कता कता त्यो क्वालिटी हामीले गुमाइरहेको थियो कि हिजो पनि लास्ट त्यो, अनि हिजो दुईवटा गेममा चाहिँ खासै खेलेको थिएन, आज फेरि टफ नै, पहिलो हाफमा चाहिँ टफ नै खेलिरहेको थियो।
त्यही हजुर हजुर त्यो छ, किनकि यस्तो हो, बिचरा भर्खर भयो 13 वर्षको भएको कारणले गर्दा चाहिँ अलिकति उनीहरूको प्रेसर चाहिँ थाम्न सकेन होइन, प्रेसरमा कसरी खेल्ने भन्ने कुरा अलिकति थाहा नभएको कारणले गर्दा चाहिँ अलिकति गाह्रो भयो। तर जस अब मैले हाम्रो टिम प्ले अझै जुन फर्स्ट गेम सेकेन्ड गेममा झन् इम्प्रुभ हुँदै जानुपर्ने ठाउँमा चाहिँ अलिकति उनीहरू प्रेसर परेको कारणले गर्दा त्यो बल राखेर खेल्न नसके जस्तो चाहिँ मलाई महसुस भयो। अब योलाई चाहिँ हामी अब सुधार्छौँ।
अनि ल है, यो टुर्नामेन्टको सबैभन्दा उत्कृष्ट फुटबल खेलाडी अहिलेसम्म। ल आमामामा, ल एउटा फोटो पनि हानिदियो है Gorkhali.
ठुलो हुँदो रहेछ, ठिकै छ। फोटो पनि लिइदिएँ। ल ल यता।
Okay, now is the penalty time. अब खासमा यो थियो ग्रुप 6 भन्दा तलको जुन जुन टिम चाहिँ माथि माथिको फेजको थियो सबै क्वार्टर फाइनल सेमी फाइनलमा गइसकेको छ। यो टप 6 भन्दा तल टप 12 को बिचको यो कम्पिटिसन। ओके, ढकबहादुर परिवारले अब कतिको रोक्छ, यस नामै ढकबहादुर।
तपाईँलाई भनेन उसले, त्यसको त्यो नाम नभन्नु रे क्या, अर्को नाम भन्नु रे, अर्को नाम फेरि पार्वती हो क्या।
पार्वती।
कमन पार्वती।
ओके, पहिलो पेनाल्टी जियाने एकाडेमीको लागि यो टाइब्रेकर म्याच प्रतियोगिताको र पहिलो टाइब्रेकर। यो पनि उत्कृष्ट गोल। अब रब्य धेरै हाइट फ्याक्टर हो। एनेक्स एलिक्स it's Alex social वेलफेयरको लागि पहिलो पेनाल्टी। यो पनि उत्कृष्ट गोल
गो यस,
एलेक्सको पनि। अब आरब जङ कार्की आएका छन् दोस्रो पेनाल्टी सुट आउट गर्नको लागि जियानेको तर्फबाट।
छेक्यो छेक्यो छेक्यो, रोक्यो।
यो पनि उत्कृष्ट गोल
ओहो,
रब्य।
मेरो छोरा होइन बाबु, मेरो भाइ हो यार।
अब आएका छन् दिप्सन श्रेष्ठ दोस्रो पेनाल्टीको लागि। यो पनि उत्कृष्ट गोल, 2-2 गोल।
नाइस गोल दिप्सन।
अब तेस्रो पेनाल्टीको लागि जर्सी नम्बर 7 लगाएका स्याबी छ कि स्याबी, यसको नाम त लामो छ यार एकदमै, रियल नाम त कति लामो छ।
हो,
ए Parvati, Sabi, easy goal, easy beat.
ओहो, इजी गोल।
साबीले पनि गोल हानिदिइसकेको छ। रब्बेको काँधमा अब जिम्मेवारी। अब निकिङ आएका छन्, Niking Chaudhary. Do or die situation, he need to score, otherwise सेमिफाइनलमा प्रवेश गर्नेछ जिएनए।
ओ र फितलो प्रहार सँगसँगै यो म्याचलाई जित्न सफल भएको छ। धेरै धेरै बधाई छ। सेमी फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलमा प्रवेश गरे सँगसँगै जित्न सफल सेमी फाइनलमा स्थान पक्का गरेको छ। उहाँलाई धेरै धेरै बधाई छ। सोसल वेलफेयर भने यो प्रतियोगिताबाट बाहिरिसकेको छ। अब टिकट काटेर काठमाडौँ जानुपर्ने बाध्यता सोसल वेलफेयरलाई पनि र साथै म्यानेजर पनि हुनुहुन्छ। Was lovely match. अब तिमीहरूको हो ल, आरब जित गयो सेमी फाइनलमा। सोसल वेलफेयरको भने यात्रा टुङ्गेको छ।
बाबु एकछिन 2 मिनट ल, यसो हट्दैन, 2 मिनट ल, हामी होइन अझै।
ह्यान्डसेक युनियन सेक ह्यान्ड्स। र यहाँ ह्यान्डसी भाइ यता हेर, यता हेर है, म खिच्छु है। गाइजहरू आज पनि अब यो लाइभ गर्ने बाध्यता के के म्याचको लागि र यहाँ बहिनीहरू फुटबल टुर्नामेन्टमा सहभागिता जनाइरहेको अवस्था। ओके गाइज, र आजको खेल पनि लेडिजको गेम रहेको छ। 3 लेडिज टिम यस प्रतियोगितामा खेलिरहेको छ। भरतपुर 23 अनि रत्नप्रिय क्लब र आयोजक हिली फिल्डर्स गोर्खा एफसी रहेको छ। अब केही क्षणमा प्रत्यक्ष प्रसारणमा एउटा म्याचलाई भइनेमा आउनेछु, त्यस पश्चात गोल नेपालले पक्कै पनि गर्नेछ। एकदमै रमाइलो इन्भाइरोमेन्ट भइरहेको छ। यो सेकेन्ड लास्ट डे, भोलि चाहिँ गोर्खा छोडेर यस स्थानलाई बिदा गर्नुपर्ने नै हुन्छ। तर धेरै यादहरू भन्दा पनि धेरै यो ग्राउन्डको याद चाहिँ बोकेर पक्कै पनि म जानेछु। यो ग्राउन्डको क्षेत्रमा बिताएको समय will be one of the remembering. अब घर सँगसँगै जाउँ भनेको मिलेन जस्तो लाग्यो, कुरो मिलेन जस्तो लाग्यो। ल कुरो मिलेन जस्तो लाग्यो। ठिक छ, यात्रा एकदमै उत्कृष्ट। जस यहाँ आएर भाग, अनुभव, वाटएभर एभ्रिथिङ तपाईँले यहाँ लिन पाउनु नै सबैभन्दा पोजिटिभ थियो। हाम्रो रश्मि दिदीलाई बाई।
बाई।
अब भागिहाल्ने त होला नि।
हजुर।
अब के यहीँ बस्ने भयो कि?
को छ र बस्ने भने क्या?
को छ र? आशा गेमको थियो, गेम च्यात थियो, गेम च्यात थियो।
आज गेम
अब ल ल दिदी, ल दिदी, सब ठिक छ त। के तपाईँ मातेको हुन्छ नि? प्रोटोकल के हुन्छ, एउटा हातमा क्यामेरा बोक्दैमा क्यामेराम्यान हुँदैन भन्छन् नि, त्यस्तै हो। दाइ एउटा कोठामा बसेर मोबाइल चलाउँदैन पनि ल्यापटप चलाउँदैन पनि पत्रकार हुँदैन होला नि त। एक दिनको बसाइ कस्तो भयो त तिमीहरूको? गेम चाहिँ है जितेको भए राम्रो हुन्थ्यो होला। ल जान पर्ने म सँगै, म होइन हो हजुर वाक्कै। ए दाइ मैले साधन पनि ल्याएको छु, साधन पनि उ त्यो गाडी होइन, गाडीमाथि हालेर लाने भनेको। वाह, ए अब एनएफसी आयो ल।